नमस्ते कोनिचिवा मिनासान, जापानिज गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी JLPT N3 lesson 11 का धेरै महत्त्वपूर्ण ग्रामर पोइन्ट्सहरू सिक्नेछौँ। यो सबै पोइन्ट्सहरू डेली कन्भर्सेसनमा धेरै प्रयोग हुन्छ, त्यसैले भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला है त। जसमा 8वटा एकदमै धेरै महत्त्वपूर्ण ग्रामर पोइन्ट्सहरू छन्। सबैभन्दा पहिले 1 नम्बरमा दिएको छ ते कुरु र ते इकु। यो भनेको चाहिँ यो ग्रामरले चाहिँ एक्सन कुन डाइरेक्सनमा भइरहेको छ भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ हैन। ते कुरुले चाहिँ जस्तो पास्टदेखि अहिलेसम्म हुँदै आइरहेको छ भन्ने अर्थ जनाउँछ भने ते इकुले चाहिँ अहिलेबाट भविष्यतिर फ्युचरतिर हुँदै जानेछ भन्ने अर्थ दिनको लागि यसको प्रयोग हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा तारा दौ भन्ने छ, जसलाई हामी गिभिङ एडभाइस भन्छौँ। कसैलाई यस्तो गर्दा कस्तो होला भनेर सजेसन दिँदा यसको प्रयोग हुन्छ हैन। त्यसै गरी तेस्रो नम्बरमा हामी पढ्नेछौँ योरी होगा, कम्प्यारिजन गर्दा, तुलना गर्दा, दुईवटा कुराहरूमाथि चाहिँ तुलना गर्दा यसको प्रयोग गरिन्छ। चौथो नम्बरमा राशि भनेको छ। राशि भनेको जस्तै भनेर पोजिटिभ सेन्समा कुनै कुरा जस्तै भनेर भन्दाखेरि राशिको प्रयोग गरिन्छ। र अर्को राशि भनेको छ, यो भनेको चाहिँ कसैबाट सुनेको कुरा भन्नु पर्दाखेरि, जस्तै आमेगा फुरु राशि भन्यो भने पानी पर्छ अरे रेका कुरा गर्दा हामी राशिको प्रयोग गर्छौँ। साथै 6 नम्बरमा तोसिते भनेको छ हैन। तोसिते भनेको चाहिँ रूपमा भन्ने खालको रोलको बारेमा चाहिँ भन्नुपर्दा यसको प्रयोग गरिन्छ हैन। त्यसपछि सातौँ नम्बरमा हामीसँग छ जु नि र अर्को जु भन्ने है त। नाइदे जस्तै हो तर यो अलि फर्मल हुन्छ। नाइको ठाउँमा हामी जु हालेर चाहिँ प्रयोग गर्ने गर्छौँ है त। त्यसपछि लास्टमा 8 नम्बरमा छ ते इरु हैन। कुनै काम भइरहेको छ या त्यो स्टेटमा छ भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। ल भिडियोलाई सुरु गरौँ है त। ल सबैभन्दा पहिला 1 नम्बरमा रहेको छ तेकुरु, भएर आउनु र तेइकु भनेको हुँदै जानु हैन। यसले चाहिँ direction of action and time भन्ने अर्थ हुन्छ। यी दुईले समयसँगै भइरहेको परिवर्तनलाई जनाउँछन्। पहिला हेरौँ तेकुरु, भएर आउनु वा हुँदै आउनु भन्ने अर्थ। यो व्याकरणले विगतदेखि अहिलेसम्म केही कुरा परिवर्तन हुँदै आएको छ भन्ने बुझाउँछ। यसले कुनै कुरा सुरु भएर अहिलेको समयतिर आइरहेको भन्ने सङ्केत गर्छ। अर्को तरिकाले बुझ्दाखेरि यसको चाहिँ स्ट्रक्चर एकदमै सजिलो छ। भर्बलाई ते फर्ममा राखेर कुरु गर्ने हो। जस्तै फुरीमासको फुरु छ, पानी पर्नु छ भने फुत्ते कुरु भनेको परिआउनु, पानी परिआउनु भन्ने अर्थ भयो। फुएरू बढ्नु, फुएते कुरु भनेको बढ्दै आउनु। दान दान चुयोकु नात्ते किता, बिस्तारै झन झन बलियो हुँदै आयो। त्यसपछि अर्को छ कोतोसिनो नाचुवा आचुकात्तागा कुगाचु नि हाइते दान दान सुजुसिकु नात्ते किता हैन। कोतोसिनो नाचुवा आचुकात्तागा भनेको यस वर्षको गर्मी चाहिँ के थियो त, धेरै थियो। तर कुगाचुनी हाइते भनेको 9 महिना सेप्टेम्बर लागे पछाडि चाहिँ बिस्तारै शीतल हुँदै आयो, सुजुसिकु नात्ते किता चिसो हुँदै आयो भनेर भनिएको छ। अब यसरी चाहिँ कुनै कुरा हुँदै आउनु, भएर आउनु हैन, पास्टदेखि विगतदेखि अहिलेसम्म भएर आउनु भन्ने अर्थमा हामी भर्बको ते फर्म कुरुको प्रयोग गर्छौँ। त्यसपछि अर्को छ तेकु, अहिलेबाट भविष्यमा कुनै कुरा परिवर्तन हुँदै जानेछ भन्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ, जसमा चाहिँ यो पनि भर्बको ते फर्मसँग इकु जोड्ने हो हैन। जस्तै हामीसँग यहाँ इक्जाम्पल छ फुएते इकुदारो, बढ्दै जान्छ होला, जानेछ होला भनेर भनिएको छ हैन। यहाँ दिएको छ तेरेबिनो एइक्योदे कोङ्गो होगेन ओ हानासु हितोगा हेत्ते इकुदेशो। टेलिभिजनको प्रभावले गर्दा अब स्थानीय भाषा बोल्ने मानिसहरू, व्यक्तिहरू घट्दै जानेछन् भनेर भनेको छ। केही इक्जाम्पल्सहरू टेक्स्ट बुकबाट पनि हेरौँ है त। ओके, ताइफुनो होगेन्दे खाजेगा दान दान चुयोकु नात्ते किता हैन। ताइफु भनेको समुद्री आँधीको प्रभावले गर्दा हावा बिस्तारै बलियो हुँदै आयो। अर्को छ सेखाई जिउदे खाइगाई र्योको ओ सुरु हितोगा मासु मासु फुएते इकुदारो। संसारभरि विदेश भ्रमण गर्ने मानिसहरू अझै बढ्दै जानेछन् होला है त। यसरी चाहिँ हामी ते कुरु र तेकुको प्रयोग गऱ्यौँ। त्यसपछि हामीसँग दोस्रो नम्बरमा छ तारा दौ भन्ने हैन। कसैलाई सुझाव वा सल्लाह दिन प्रयोग गरिन्छ। यसको अर्थ यसो गर्दा कसो होला भन्ने हुन्छ। एकदमै सजिलो छ। भर्बलाई प्लेन पास्ट फर्ममा राख्ने अनि त्यसपछि रा जोडेर दो देशका, ता फर्ममा राखेर रा दो देशका हैन, तारा दो देशका भन्ने भयो। जस्तै एउटा खाइवा हेरौँ त, इमानो खाइसा क्युर्यो वारुकुनाइन देशके दो सिगोतो गा आवानाक्ते हैन। इमानो खाइसा क्युर्यो वारुकुनाइन देशके दो सिगोतो गा आवानाक्ते भनेको चाहिँ अहिलेको कम्पनीमा तलब त नराम्रो छैन, तर काम चाहिँ फिट भइरहेको छैन, मलाई काम चाहिँ मैले भने जस्तो भएको छैन, मलाई सुहाइरहेको छैन भन्ने खालको अर्थ दियो। र अर्कोले जवाफ दिन्छ, ज्या जिबुङ्गा होन्तोनी यारिताई सिगोतो सागास्ते मितारा दो देशका हैन। त्यसो भए साँच्चीकै आफूलाई साँच्चै गर्न मन लागेको काम खोजेर हेर्दा कस्तो होला त हैन। जिबुङ्गा होन्तोनी हैन, आफूलाई साँच्चै यारिताई सिगोतो सागास्ते मितारा दो देशका, आफूलाई साँच्चै मनपर्ने काम खोजेर हेर्दा कस्तो होला भनेर भनिएको छ। त्यसपछि अर्को हेरौँ त, खानजो तो आउ तो इचुमो केङ्का बाकारी सितेरुन्देश हैन। गर्लफ्रेन्डलाई भेट्दा सधैँ झगडा मात्रै भइरहन्छ भन्दा ज्या इचिदो युक्कुरी हानास्ते आत्ते मितारा दो देशका हैन। त्यसो भए एकपटक चाहिँ बिस्तारै आपसमा कुराकानी गरी हेर्दा कस्तो होला भनेर कसैलाई सल्लाह सुझाव दिँदा यसो गर्दा कस्तो होला भनेर भन्दा चाहिँ हामी तारा दोको प्रयोग गर्यौँ। यसपछि अरू पनि थुप्रै इक्जाम्पल्सहरू छन्, हेरौँ त। कोदोमोगा हाइस्यानी इकिता गाराना कुत्ते कोमात्ते रुन्देश। बच्चा दाँतको डाक्टर कहाँ जानै मान्दैन, त्यसैले म समस्यामा परेको छु, समस्या भइरहेको छ भन्ने अर्थ दियो। कोदोमो सेनमन नो ई हाइसा सानगा ताकुसान आरिमास्यो इन्टरनेट दे सिराबेते मितारा दो देशका। बच्चाहरूका लागि मात्र हुने स्पेसलिस्ट हैन, सेनमोन भनेको चाहिँ स्पेसलिस्ट भन्ने अर्थ। राम्रा दाँतका डाक्टरहरू धेरै छन् नि हैन, इन्टरनेटमा खोजेर हेर्दा कस्तो होला, सिराबेते मितारा दो देशका हैन। हो। साइकिन खारादानो चौसीगा योकुनाइन्दा, आजकल शरीरको अवस्था स्वास्थ्य अवस्था राम्रो छैन भन्यो। ओसाके नो नोमिसुगी ज्यानाइ हैन, सिबराको ओसाके ओ यामेतारा, सर्टकटमा दिएको छ यामेतारा दो देशका भन्नुलाई सर्टकटमा भन्दा यामेतारा भनिएको। रक्सी धेरै पिएर त होइन, केही समयका लागि रक्सी छोडिदिँदा कस्तो होला भनेर यसरी सजेस्ट गर्दाखेरि चाहिँ तारा दो देशकाको प्रयोग भएको छ है त। त्यसपछि अर्को हेरौँ, तेस्रो नम्बरमा छ योरी र होगा भन्दा चाहिँ नै भन्ने खालको, होगाले नै भनेर भन्ने अर्थ दिन्छ हैन। दुईवटा कुराहरूमाथि तुलना गर्दा, दुईवटा कुरा वा अवस्थाको तुलना गर्दा जुन कुरा बढी राम्रो वा महत्त्वपूर्ण लाग्छ त्यसमा होगाको प्रयोग गरिन्छ हैन। जस्तै हेरौँ त, होन वा तोस्यो खान्दे खारिरु योरी खाउ होगा ई तोमैमास इचु देमो योमेमास कारा हैन। भन्न खोजेको चाहिँ किताब पुस्तकालयबाट सापट्टि लिनुभन्दा किन्नु राम्रो हुन्छ जस्तो लाग्छ, किनकि जुनसुकै बेला पनि पढ्न सकिन्छ हैन, फिर्ता गर्नुपर्ने झन्झट पनि भएन। र यसको प्रयोग गर्ने एकदमै सजिलो तरिका छ। भर्बलाई डिक्सनरी फर्ममा लाने, यी एडजेक्टिभको प्लेन फर्म, ना एडजेक्टिभ नाउनसँग हामी योरी जोड्ने, त्यस पछाडि फेरि हामी भर्बको डिक्सनरी फर्म, यी एडजेक्टिभको पनि प्लेन फर्म डिक्सनरी फर्ममा लाने र ना एडजेक्टिभमा ना राखेर नाउनसँग नोको प्रयोग गरेर हामी होगा लगाउँछौँ है त। होगा यता पछाडिपट्टि कुनै एडजेक्टिभहरू हुनसक्छ हो। अब यसरी चाहिँ लगाउने, यो हामीले पहिला पनि पढिसकेको कुरा हो, त्यति गाह्रो छैन है त। ल अब यसबाट बन्ने अरू पनि थुप्रै इक्जाम्पल सेन्टेन्सहरू हेरौँ त। ल अमेरिकानो दाइगाकु वा हाइरु योरी देरु होगा जुत्तो ताहेन्दा तो किकिमास्ता। अमेरिकाको विश्वविद्यालयमा भर्ना हुनुभन्दा स्नातक तह पुरा गरेर निस्कनु धेरै गाह्रो हुन्छ भनेर सुने। त्यसपछि अर्को हेरौँ त, उची वा दाइ खाजुकु दाकारा यासुमिनो हि देमो युक्कुरी यासुमेनाइन्दा हैन। मेरो परिवार ठुलो अथवा संयुक्त परिवार भएकाले बिदाको दिनमा पनि ढुक्कले आरामले आराम गर्न पाउँदिन भनेको छ। इजानाइका खाजुकुवा सुकुनाइ योरी ओकुते निगियाकाना होगा यो भनेर भनेको छ हैन। भन्न खोजेको चाहिँ राम्रो होइन र परिवार थोरै हुनुभन्दा त धेरै र रमाइलो चहलपहल भएको नै राम्रो हो नि भनेर भनिएको छ। त्यसपछि अर्को छ, खाइमोनो वा गेङ्किन दे हाराउ योरी कादो दे हाराउ होगा इ तोमैमास आन्जेन देशकारा हैन। किनमेल गर्दाखेरि चाहिँ क्यासबाट तिर्नुभन्दा कार्डबाट तिर्नु नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ, किनकि यो सुरक्षित हुन्छ। हो, यसरी चाहिँ दुईवटा कुरा, दुईवटा विषयवस्तुलाई चाहिँ कम्पेयर गरिएको छ। योभन्दा यो राम्रो अथवा यो ठिक अथवा यो यस्तो गाह्रो सजिलो भनेर यस्ता कुराहरूलाई कम्प्यारिजनमा ल्याउनु पर्दा हामी योरी र होउगाको प्रयोग गर्छौँ, हैन। त्यसपछि हामीसँग अर्को छ चौथो नम्बरमा राशि भन्ने। यो राशिले चाहिँ जस्तै भन्ने अर्थ दिन्छ। जब कुनै कुरा ठ्याक्कै त्यस्तै हुनुपर्ने जस्तो देखिन्छ वा त्यसको गुण झल्किन्छ तब यसको प्रयोग गरिन्छ, हैन। जस्तै भनेर भन्दाखेरि एउटा कुनै वस्तुसँग दाँजेर त्यो जस्तै छ भन्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। नाउन राशि नाउन आउने भयो। केही इक्जाम्पल्सहरू हेरौँ त। जस्तै इनाका राशि खेसिकी भनेको छ, भनेको गाउँ जस्तै देखिने दृश्य, जस्तै गाउँ जस्तै इनाका राशि भन्यो, हैन। आनाता राशि कुनाइ भनेको तिमी जस्तो छैन, तिमी जस्तो होइन, तिम्रो शैली होइन भन्ने अर्थ भयो। त्यसपछि अर्को छ केवा तोत्तेमो सामुकुते फुयु राशि तेङ्की देस्ने। आज धेरै जाडो छ, त्यसैले चाहिँ के त साँच्चै जाडो महिना जस्तै मौसम छ है भन्न खोजिएको छ। अर्को छ गाकुसेई राशि ताइदो हो तोत्ते कुदासाई। गाकुसेई राशि ताइदो हो तोत्ते कुदासाई भनेको विद्यार्थी जस्तै व्यवहार अथवा अनुशासन गर्नुपर्छ, हैन, गर्नुहोस् भनेर भनिएको हो। त्यसपछि केही इक्जाम्पल सेन्टेन्सहरू बुकबाट पनि हेरौँ है त। सानो सानो इए वा इनका निमो देन्तोना निहोन्नो इए राशि इए देश भन्छ। सानोजीको घर एकदमै परम्परागत जापानी घर जस्तै, जापानी घरमा हुनुपर्ने सबै विशेषता भएको घर छ भनेर भनेको छ। त्यसपछि अर्को छ आताताखा कुते हारु राशि हिगा चुचुइतेमास। न्यानो छ अथवा न्यानो भएर साँच्चै वसन्त ऋतु जस्तै दिनहरू चलिरहेका छन्, जस्तै भन्ने अर्थमा। त्यसपछि न्युगाकु स्किनी कोनोफुकुदो भन्छ। इन्ट्रान्स सेरेमोनीमा यो लुगा कस्तो होला भन्दा चेत्तो हादे ज्यानाइ मोत्तो गाकुसेई राशि फुकु नि सितारा भन्यो, हैन। मोत्तो गाकुसेई राशि फुकु नि सितारा भन्दा अलि चम्किलो भएन र अलि विद्यार्थीलाई सुहाउने विद्यार्थी जस्तो देखिने लुगा लगाए त हुन्थ्यो नि भनेर भन्न खोजिएको छ। दोस्तानो इचुमोनो आनाता राशि कुनाइ हो गेङ्की दास्ते, के भयो तिमी सधैँ जस्तो देखिँदैनौ नि, आज फरक देखिरहेछौ, हैन। गेङ्की दास्ते भन्यो भने अलि खुसी हौ भनेर भनिएको हो है त। त्यसपछि अर्को पाँचौँ नम्बरमा राशि भनेर पढ्छौँ। यसको अर्थ चाहिँ यस्तो रे अथवा जस्तो छ भन्ने, अरूबाट सुनेको जानकारी वा कुनै सङ्केतको आधारमा अनुमान गर्दा यसको प्रयोग गरिन्छ। ल केही ग्रामर रुल्सहरूलाई हेरौँ त। नाउनसँग राशि राख्दाखेरि हामी डाइरेक्ट नाउन राशि राख्छौँ। जस्तै सुकियाकी राशि, सुकियाकी जस्तो छ भन्ने अर्थ दियो। अर्को चाहिँ भर्बको प्लेन फर्मसँग राशि राख्दाखेरि जस्तै कोन्याकु सिता राशि इङ्गेजमेन्ट भएछ रे, हैन भन्ने अर्थ भयो। यी एडजेक्टिभसँग राशि राख्दाखेरि हामी जस्तै इसोगासी राशि भन्यो भने व्यस्त छ रे भन्नु पर्यो। ना एडजेक्टिभसँग राशि राख्दाखेरि जस्तै किरै राशि राम्री छ रे भनेर भन्नु पर्यो। केही इक्जाम्पल सेन्टेन्सहरू हेरेर अझै प्रष्टसँग बुझौँ है त। देनस्यादे कोकोकु ओ मितान्दाकेदो ताबाकोगा खानतान्नी यामेरारेरो कुसुरीगा देखिता राशि हो भन्न खोजेको चाहिँ रेलमा ट्रेनमा विज्ञापन देखेको थिएँ, चुरोट सजिलै छोड्न सकिने औषधि बनेछ रे, हैन। कुसुरीगा देखिता राशि हो भनेर प्लेन फर्मसँग राशिको प्रयोग गरियो। त्यसपछि अर्को हेरौँ त। जासिदे योन्दान्दाकेदो दारेदेमो ओ खाने मोची नि नारेरु राशि हो। पत्रिकामा म्यागजिनमा पढेको थिएँ, जो पनि धनी बन्न सक्छ रे। त्यसपछि अर्को छ बियोइन दे कितान्दाकेदो याक्यु सेन्स्युगा कुरुमा इसु हो बियोइन नि किफुसिता राशि हो भनेर भन्छ। भनेको चाहिँ ब्युटी पार्लरमा सुनेको थिएँ बेसबल खेलाडीले अस्पतालमा व्हिलचेयर दान गरेछन् भन्छ। किफु भनेको दान गर्नु, हैन। ब्युटी पार्लरमा सुनेको थिएँ बेसबल खेलाडीले अस्पतालमा बियोइन नि किफुसिता राशि के त भन्दा कुरुमा इसु, हैन हो, अस्पताललाई व्हिलचेयर दान गरेछन् रे भन्ने अर्थ दियो। त्यस पछाडि अरू पनि इक्जाम्पल सेन्टेन्सहरू हेरौँ टेक्स्ट बुकबाट है त। आइको सान साइकिन उरेसी सोधाने, आइको सान आजभोलि खुसी देखिनुहुन्छ है भन्दा ताकाहासी सान नि कि तान्दा केदो कोन्याकु सिता राशि हो। ताकाहासी सानबाट सुनेको उहाँको त इङ्गेजमेन्ट भएछ रे भनेर भनेको छ। त्यसपछि अर्को いい匂いがしてくる隣の晩ご飯すき焼きらしい मिठो बास्ना आइरहेको छ, छिमेकीको आजको बेलुकाको खाना चाहिँ सुकियाकी जस्तो छ भनेर भन्यो है त। त्यसपछि अझ एउटा इक्जाम्पल छ, हेरौँ त। テレザちゃんは水泳苦手らしく水泳の時間になるとお腹が痛いという भन्दा तेरेजा च्यानलाई पौडी खेल्न नआउने, मन नपर्ने, निगाते भनेको नआउने अथवा कुनै कुरामा कमजोर भन्ने अर्थ, मन नपर्ने जस्तो छ। त्यसैले पौडीको समयमा सुयैनो जिखानी नारुतो हुने बित्तिकै पेट दुख्यो भन्छिन् भन्यो। त्यसै गरी छैठौँ नम्बरमा छ तोसिते को रूपमा भनेर। यसले कुनै पनि व्यक्तिको भूमिका, दर्जा वा योग्यतालाई बुझाउँछ। नेपालीमा यसलाई को रूपमा भनेर बुझ्नुपर्छ है त। यो चाहिँ नाउनको तोसितेसँग चाहिँ युज गर्ने हो। जस्तै गाकुसै तोसिते भन्यो भने विद्यार्थीको रूपमा, सेन्सेई तोसिते शिक्षकको रूपमा, हितोचु नो कुनी तोसिते एउटा देशको रूपमा भनेर भन्दा रूपमा भन्दा यसको प्रयोग हुने भयो। केही इक्जाम्पल्सहरू हेरौँ त। パソコンを道具として使っています। कम्प्युटरलाई औजारको रूपमा प्रयोग गरिरहेको छु। 私はあなたを友達として好きです। म तिमीलाई साथीको रूपमा मन पराउँछु। 私は YouTube で先生として動画を作っています। म युट्युबमा शिक्षकको रूपमा भिडियो बनाउँछु हैन। यसपछि हामी इक्जाम्पल सेन्टेन्सहरू टेक्स्टबुकबाट हेर्छौँ। यहाँ दिएको छ キムさんは昼は学生として学校に通い、夜は韓国語の先生として頑張っている हैन। किमजी चाहिँ दिउँसो विद्यार्थीको रूपमा स्कुल जानुहुन्छ र राति कोरियन भाषाको शिक्षकको रूपमा कडा मेहनत गरिराख्नु भएको छ भनेर रूपमा भन्दा युज भयो। अर्को हेरौँ त। 日本は原爆を経験したただ一つの国としてその恐ろしさを世界に伝え続けなければならない हैन। जापानले परमाणु बमको अनुभव गरेको एउटै मात्र देशको रूपमा त्यसको डरलाग्दो अवस्थाको बारेमा विश्वलाई जानकारी गराइरहनुपर्छ। アニメや漫画は日本の文化として世界に認められている भनेको आनिमे र माङ्गालाई जापानी संस्कृतिको रूपमा विश्वले स्वीकारेको छ अथवा चिनेको छ भनेर भनिएको छ। त्यसपछि सातौँ नम्बरमा हामी पढ्छौँ। सातौँ नम्बरको एक नम्बरमा जु नि नगरी वा नगरिकन भन्ने अर्थ हैन। यसको ग्रामर स्ट्रक्चर छ, यो भर्बको नाइ फर्मसँग जोडिन्छ तर नाइलाई हटाएर नाइको सट्टामा जु थपिन्छ हैन। भर्बको नाइ फर्मको यो नाइलाई हटाइदिनुहोस् र जुनी जोड्नुहोस्। जुनी र नाइदेको एउटै अर्थ हुन्छ है त। जस्तै इकु भन्ने छ, इकु भनेको जानु, यसलाई नाइ फर्ममा लाँदा इकानाई भन्ने हुन्छ, नजानु भन्ने हुन्छ र यो नाइलाई हटाएर इकाजुनी गर्यो भने नगइकन भन्न मिल्ने भयो। ताबेरुलाई नेगेटिभ बनाउँदा ताबेनाई हुन्छ र नाइलाई हटाइदियो भने ताबेजुनी नखाइकन हैन, कुनै काम नगरिकन, यसो नगरिकन भन्ने भन्दा जसलाई चाहिँ हामी अर्को अर्थमा नाइदे पनि भन्छौँ हैन। हो, यसमा चाहिँ अपवाद के छ भने सुरुको सेजु हुन्छ, साधारणतया सिनाई भए पनि यहाँ चाहिँ सेजु प्रयोग गर्नुपर्छ है त। ल इक्जाम्पल्स हेरौँ त। 火を使わずに料理をしています। 火を使わずに料理をしています। आगोको प्रयोग नगरिकन, चुखावाजुनी भनेको प्रयोग नगरिकन, रेउरी ओ सितेइमास भनेको खाना बनाइरहेको छु। बेन्क्यो सेजुनी अध्ययन नगरिकन गेमु बाकारी सितेहरू गेम मात्र खेलिरहेको छ हैन। यसरी चाहिँ हामी नगरिकन भन्दा युज गर्यौँ। अर्को हेरौँ त। 会社へ行かずにパソコンを使って自宅で仕事をする人が増えています हैन। अफिस नगइकन कम्प्युटर प्रयोग गरेर घरमै काम गर्ने मानिसहरू बढिरहेका छन् रे। त्यसपछि अर्को हेरौँ त। 地震の時は慌てずに落ち着いて行動してください भन्न खोजेको चाहिँ भूकम्प गएको बेलामा नआत्तिएर, नआत्तिकन शान्त भई अगाडि बढ्नुहोस् अथवा प्रतिक्रिया दिनुहोस् भनेछ। आवातेजुनी भनेको नआत्तिकन। अर्को हेरौँ त। 休みの日は何もせずうちでのんびりしていた भन्न खोजेको बिदाको दिनमा केही पनि नगरी घरमै आराम गरेर बसिरहेको थिएँ। त्यसपछि जु अलि औपचारिक फर्मल मानिन्छ र यो प्राय चाहिँ राइटिङमा बढी लेखिन्छ भनिन्छ। वाक्यको बिचमा जोड्नको लागि चाहिँ जु वा जुनी दुवैको प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। यसपछि दोस्रो नम्बरमा छ जु, नभएकोले गर्दा वा नभएर भन्नुपर्दा यसको प्रयोग हुन्छ। यहाँ जुले चाहिँ दुईवटा वाक्यलाई जोड्ने काम गर्छ र यसको अर्थ चाहिँ नभएकोले गर्दा वा नभएर भन्ने बुझिन्छ। यसलाई नाकुतेको अलि फर्मल रूपमा भनेर बुझ्न पनि सकिन्छ। ग्रामर स्ट्रक्चरलाई हेरौँ त, यो भर्बको नाइ फर्मसँग जोडिन्छ यो पनि, तर नाइलाई हटाएर जु थपिन्छ। अगाडिको जुनी जस्तै हो सेम, तर अर्थ चाहिँ नभएकोले गर्दा वा नभएर भनेर भन्दा युज हुने भयो। भर्बको नाइ फर्मलाई गर्दा नाइ जु, नाइलाई हटाउने र जु राख्न सकिन्छ। निहोन ए किता बाकारी नो कोरो निहोङ्गो गा किकितोरेजु कोमारिमास्ता भनेको चाहिँ जापान भर्खरै आएको बेलामा जापानी भाषा नबुझेर हैन सुनेर बुझ्न नसकेकाले भन्न खोजेको हो। किकितोरेजु भनेको चाहिँ नबुझेकाले, बुझ्न नसकेकाले, कोमारिमास्ता दुःख पाए, समस्यामा परे। अर्को छ जिसिन नो आतो देनवा गा मात्ताकु चुनागाराजु तोत्तेम फुवान देस्ता। भूकम्पपछि फोन फिटिक्कै नलागेकाले, कनेक्ट नभएकाले धेरै डर लाग्यो हैन भनेर भन्न खोजेको छ। त्यसपछि केही इक्जाम्पल सेन्टेन्सहरू बुकबाट हेरौँ त। कोदोमो नो नेचु गा इचिनिचिज्यु सागाराजु सिम्पाई सिमास्ता भनेको चाहिँ बच्चाको ज्वरो दिनभरि एक दिनभरि नघटेकाले अथवा नघटेर चिन्ता लाग्यो। दुईमा हेरौँ त। आकेकुसु नो स्युजु वा खातासुगिजु यावाराखासुगिजु हाकियासुई देश। आकेक्सुको जुत्ता धेरै कडा पनि नभएको, धेरै नरम पनि नभएकोले लगाउन सजिलो छ हैन। यामादा सान वा शोगाक्को नो रोकुनेन खान इचिदोमो चिकोकु सेजु इचिनिचिमो यासुमानाकात्ता। यामादाजी चाहिँ प्राथमिक विद्यालयको 6 वर्षसम्म एक पटक पनि ढिला नगरिकन एक दिन पनि बिदा बस्नु भएन हैन। भन्न खोजेको चाहिँ एक दिन पनि ढिला नगरिकन, चिकोकु सेजु भनेको ढिला नगरिकन, नभएर भन्ने अर्थ दियो। त्यसपछि हामीसँग लास्टमा आठौँ नम्बरमा छ ते इरु। यो चाहिँ भएको अथवा गरेको भन्ने अर्थ हुन्छ हैन। यसलाई हामी साधारणतया हामीले यसलाई चाहिँ गरिरहेको कन्टिन्युस एक्सन भनेर बुझ्छौँ, तर यहाँ चाहिँ ऐतिहासिक तथ्यहरू हैन अथवा अहिलेसम्म पहिलेदेखि अहिलेसम्म भइरहेका र रेकर्ड राखेका कुराहरू लामो समयदेखि चलिरहेका अवस्थाहरूलाई जनाउँछ। यसको नेपालीमा अर्थ चाहिँ गरेको छ वा भएको छ भनेर भन्ने हुन्छ, जसमा चाहिँ हामी भर्बको ते फर्म इरु अथवा इमास लगाउन सक्छौँ। वातासी वा कोरेमादे नि युट्युब नि ह्याप्पोन इजो नो दोगा ओ अपलोड शितेइरु। मैले अहिलेसम्म युट्युबमा 100 भन्दा बढी भिडियोहरू अपलोड गरेको छु भन्ने अर्थ भयो हैन। मैले विगतदेखि गरिरहेका कुराहरू, एक्सपिरियन्सका कुराहरू राखिएको छ। अर्को इक्जाम्पल सेन्टेन्स हेरौँ त। निहोन्दे फुयु नो ओलिम्पिकु गा कोरेमादे नि निक्खाई हिराकारेतेइरु। जापानमा हिउँदको ओलम्पिक अहिलेसम्म 2 पटक आयोजना गरिएको छ। यसरी चाहिँ पहिला भएका कुराहरू, अहिलेसम्म भइसकेका कुराहरूलाई चाहिँ यस्तो गरिएको छ भन्दा प्रयोग भयो। त्यसपछि अरू पनि थुप्रै इक्जाम्पल सेन्टेन्सहरू हेरौँ त। यहाँ दिएको छ मोच्यारुतो वा सान्ज्यु गोसाइदे नाकुनारु मादे नि रोप्याकु इजियो नो क्योकु ओ चुकुत्तेइरु। मोजार्टले चाहिँ 35 वर्षको उमेरमा निधन हुनुभन्दा अघिसम्म 600 भन्दा गीतहरू बनाएका छन् भनेर भनेको छ। अर्को हेरौँ त। एजिप्तो देवा कोरेमादे नान्दोमो इसेकी नो हाक्कुचु गा ओकोनावारेतेइरु। इजिप्टमा अहिलेसम्म धेरै पटक पुरातात्विक वस्तुहरूको उत्खनन गरिएको छ। सिगोतो गा इसोगासिकुते नागाई आइदा फुरुसातो नि खाकात्तेइनाइ भनेको चाहिँ काममा व्यस्त भएकोले लामो समयदेखि जन्मघर अथवा गाउँमा फर्किएको छैन हैन। यो एउटा लामो समयदेखि चलिरहेको एउटा अवस्था हो, यसको यहाँ व्याख्या गरिएको छ। नोटमा लेखिएको छ, यदि तपाईँले अहिलेसम्म यति पटक गरेको छु वा धेरै समयदेखि यस्तो भएको छ भन्नु पर्यो भने सिधै भर्बको ते इरुको प्रयोग गर्नुहोस् है त। यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कुन पोइन्ट्समा अलि गाह्रो भयो कमेन्टमा लेखिदिनु होला। यस्तै अरू N3 लेसनको लागि हाम्रो च्यानल जापानिज गुरुलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद, बाई बाई।